प्रत्यक्ष कार्यकारीको निर्वाचन यो सरकारले गराउनुपर्छ। यो संविधानले दिँदैन भने अन्तरिम संविधान गर्नुपर्छ। पूर्व प्रधानमन्त्रीलाई त खासमा भन्ने भने त्यसरी सेक्रेटरी दिनै हुँदैन थियो त्यो उहाँको यो अहिलेको आन्दोलनले त, तर जसरी सेक्रेटरी दिएर केही पनि हुँदैन। उहाँको त्यो आउँछ अभिव्यक्ति, अब कहिलेकाहीँ त्यो को दोषी होइन, उहाँ त दोषी हो, दोषी एकछिन नभाग्नु भयो त नि भाग्नु हुँदो रहेछ नि त नि। आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नु भयो भने राष्ट्रपतिले संविधान मान्नुहुन्छ भन्नाले राष्ट्रपतिले संविधान मान्नु भएको भएदेखि किन के अरे अहिलेको प्रधानमन्त्री नियुक्ति गर्नुभयो त नि? हाम्रो माग भनेकै यो तत्कालीन सरकारलाई कारवाही गर भन्ने हो क्या।
फुटेका छैनौँ हामी, जेनजी पुस्ताहरू जुटेका छौँ। अब हाम्रो पालो आएको छ। संविधान मानेर ऐन कानुन मान्ने हो भने ती पीडितहरूलाई किन टाउको र घाँटीमा गोली हान्ने हो त? ल भन्नुहोस् न, तिनीहरूको छानबिन कसले गर्ने हो? प्रत्यक्ष कार्यकारी निर्वाचन जुन हामी गराउन सक्छौँ, हाम्रो नेपालमा जे पनि सकिँदो रहेछ, त्यही अघिको उखान टुक्काले बुझ्नुहोस् न। 23 गतेको घटना र 24 गतेको घटनामा पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। कि छानबिन गर्नुहोस् कि तपाईँ सक्नुहुन्न भने हामी कसैलाई पनि छोड्ने छैनौँ।
जुन हामीले स्टेटको प्रमुखको रूपमा हामीले राष्ट्रपतिलाई लिन सक्छौँ र राष्ट्रपतिले नै प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। त्यसो हुँदा हामीले के भन्न सक्छौँ भने यतिखेर यो एजेन्डा हामीले राष्ट्रपतिसँग नै सम्झौता गर्नुपर्ने हुन्छ र राष्ट्रपतिसँग सम्झौता गरिसकेपछि आन्दोलनको एउटा स्थायित्व र आन्दोलनको एउटा मार्गदर्शन पुरा हुने हुँदा हामी राष्ट्रपतिसँग सम्झौता गर्न चाहन्छौँ।
अहिले भनेको अन्तरिम सरकारसँग चाहिँ तपाईँहरूको खासै त्यस्तो छैन।
होइन, गर्छौँ, प्रधानमन्त्रीसँग पनि गर्छौँ, तर अहिलेको यो एजेन्डा चाहिँ राष्ट्रपतिसँगै गर्नुपर्ने हुन्छ।
जस्तो तपाईँहरूले उठाउनु भएको एजेन्डा नि प्रत्यक्ष निर्वाचित कार्यकारी यहाँ सङ्घदेखि प्रदेशसम्मको कुरामा, जस्तो हाम्रो संवैधानिक व्यवस्थाले त संसदको सदस्यलाई प्रधानमन्त्री भन्छ, भलै बाधा अड्काउ फुकाउ मार्फत अहिले अन्तरिम सरकार बनेको छ।
हो हो, दिँदैन। हो हो हो
अब यो निर्वाचन कानुन परिवर्तन गर्नको लागि तपाईँहरूले नै संसद विघटनको निर्णयलाई एक्सेप्ट गर्नुभयो।
हो,
अब अध्यादेशबाटै संविधान परिवर्तन गर्ने हो भने पनि अध्यादेश त सरकारले सिफारिस गर्ने होला। भनेको प्रक्रिया चाहिँ के, कसरी प्रत्यक्ष कार्यकारीको त्यो जुन संविधानमा व्यवस्था कहीँ त व्यवस्था गर्नु पर्यो नि त। हाम्रो संविधान जीवित छ, व्यवस्था जीवित छ अहिले पनि, त्यसलाई चाहिँ कसरी एडजस्ट गर्नुहुन्छ?
यसरी गर्न सकिन्छ। जुन अहिलेको यो भनेको चाहिँ कसरी भन्दाखेरि यो सरकार पनि संवैधानिक सरकार होइन, यो कदम नै असंवैधानिक कदम चालिसकिएको छ। यो संविधानले दिँदैन भने अन्तरिम संविधान लेखेर भए पनि हामीले प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउनै पर्छ र प्रत्यक्ष कार्यकारीको निर्वाचन आज होइन, यो एजेन्डा हामीले राखेको राखेकै गर्छौँ। अब यदि यो सरकारले गर्दैन भने त सरकारले गर्दैन, सरकार कमजोर हो, तर जेनजीको माग निरन्तर रहिरहन्छ।
तपाईँहरूले नै आन्दोलन गरेर सरकार बन्दै गर्दाखेरि यसको कार्यदेश त फागुन 21 को चुनाव मात्रै हो नि त, तपाईँहरूले त्यो बेला एक्सेप्ट गर्नुभयो। अब अहिले आएर विरोध गरेर कि त फेरि आन्दोलन गर्नु पर्ला यहाँहरूले।
फेरि आन्दोलन गर्नुपर्ने कुरा नै होइन नि यो। भन्नाले हामीले 2084 को चुनावलाई 82मा सार्नका निम्ति आन्दोलन गरे होइन नि त।
अहिले त त्यही देखियो।
त्यही देखियो त्यही, तर हामीले खोजेको अर्कै, जनताले खोजेको कुरा अर्कै हो। त्यसो हुँदा के भन्न सकिन्छ भने हामीले जनताले परिवर्तन चाहन्छन् र प्रत्यक्ष कार्यकारीको निर्वाचन यो सरकारले गराउनुपर्छ। यो संविधानले दिँदैन भने अन्तरिम संविधान गर्नुपर्छ, होइन भने विज्ञको टोली मार्फत जसरी हुन्छ यो हामीले यो संविधान मानेको थियो भने आन्दोलन पनि हुँदैन थियो। हाम्रो दुई तिहाईको सरकार यो संविधान संशोधन गर्नका निम्ति बनेको थियो, तर संविधान संशोधन गर्न नसकेपछि यो आन्दोलन भयो। त्यसो भएको हुँदा के भन्न सकिन्छ भने यो आन्दोलनले प्रत्यक्ष कार्यकारीको निर्वाचन, जिरो करप्सन यस्ता कुराहरूमा यो आन्दोलन भएको हो। त्यसो हुँदाखेरि हामीले भन्न सक्नुपर्छ यतिखेर परिवर्तन जनताले चाहन्छन्। यहाँनिर के हो भन्दाखेरि मैले भन्न चाहेको के हो भन्दा जेनजीले परिवर्तन चाहेको छ। जेनजीले मात्र होइन, यतिखेर नेपाली जनता युनाइटेड हुनुपर्छ। जेनजी भन्नाले जेनजीको उमेर समूह हो, तर अब चाहिँ नेपाली जनताले जेनजीलाई होइन, नेपाली जनता सबै युनाइटेड भएर मुलुकको परिवर्तन चाहनुपर्छ भन्ने कुरा।
जस्तो तपाईँहरूले यो 11 जनाको।
मतभेद भन्ने कुरा होइन। यतिखेर के हुन्छ भनेदेखि अब जनता कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि अरूले पनि आवाज त्यहाँभित्र घुसिदिन्छ क्या, अर्कैले माइन्डमा उ गरिदिन्छ, तर यतिखेर परिवर्तन चाहेको हो। मैले यसो भनेको छ जुन कि हामी नै नजाँदा अर्को व्यक्ति जाँदा पनि गर्न सक्छ भने गरोस्, तर यतिखेरसम्म कसैले आँट नगरिसकेपछि हामीले सबैजनालाई युनाइटेड गरेर सुदन गुरुङसँग पनि संवाद भयो, मिराज ढुङ्गानासँग संवाद भयो, रक्षाबम पनि आउनुभएको थियो, उहाँसँग पनि अलिअलि कुराकानी भएकै हो। तर पुरुषोत्तमजीसँग जो जो मुख्य मान्छे हाम्रो यहाँ अर्पित भाइ हुनुहुन्छ विराटनगरमा, मतलब सिडिओ कार्यालयबाट सिफारिस लिने मान्छे हुनुहुन्छ, सबैसँग संवाद गरे हो, सकेसम्म सबैसँग, अझै पनि फेरि दसैँपछि पनि संवाद गर्ने हो, सबैसँग सहकार्य गर्ने हो र हामीले एकजना उहाँहरूसँग पनि सहकार्य गर्ने हो। तर उहाँले म बस्दिनँ, अब धेरै दिन पर जान्छु भन्न खोजिसकेपछि हामीले के गर्नुपर्छ त उहाँसँग हामीले संवाद गर्न खोज्दा खोज्दै पनि उहाँ टाढिन खोज्नुहुन्छ भनेदेखि अब हामीले के गर्न सक्छौँ र अब उहाँको ठाउँमा जसरी पनि एउटा महिलाको ठाउँमा महिला प्रतिनिधि, त्यही पनि सडकमा जनतालाई मतलब कि त्यो दुर्घटनामा परेको घाइतेलाई त्यतिखेर तत्काल रूपमा एम्बुलेन्स नभएको बेला बाइकमा अर्काको बाइक स्टार्ट गरेर भए पनि उपचारमा पुर्याउने एकजना साहसी महिलालाई हामीले राखेको। यहाँ हाम्रो नजिकको मान्छे उहाँ कोही पनि होइन।
तपाईँहरूको माग त अब न्याय दिने पनि होला सबभन्दा पहिला कुरो त होइन, अब दोषीलाई कारवाही गर, तत्कालीन अवस्थाको प्रत्यक्ष रूपमा दोषी देखिएकाहरूलाई सम्भवतः पहिला सुरु कारवाहीको दायरामा ल्याउनु पर्थ्यो, त्यो अहिलेसम्म सरकारले गरिरहेको छैन, गर्न सकेको छैन, अनुसन्धान भइरहेको छ, आयोग बनेको छ भनेको छ।
हो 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 हो
तपाईँलाई के लाग्छ, अन्तरिम सरकारले तत्कालीन अवस्थाको सरकारलाई कारवाहीको दायरामा ल्याउन सक्छ?
होइन, ल्याउन सक्छ सक्दैन भन्ने कुरा होइन क्या, ल्याउन सक्नुपर्छ भन्ने कुरा हो। हामीले हाम्रो आवश्यकता भनेको यो हाम्रो माग भनेकै यो तत्कालीन सरकारलाई कारवाही गर भन्ने हो क्या, र गर्नुपर्छ र गर्छ गर्दैन भनेर हामी आशावादी नहुँदैनौँ, गर्नुपर्छ।
भक्तपुरबाट तपाईँले सुन्नु भएन अभिव्यक्ति हिजो 25 मिनटको 21 मिनट बोल्नु भएको थियो,
होइन, अभिव्यक्ति उहाँले होइन, त्यो अभिव्यक्ति दिनु नै गलत भयो नि त। त्यस्तो अभिव्यक्ति दिनुहुन्छ भन्ने त हामीले आशै गरेका थिएनौँ।
तर उहाँले त जुन अभिव्यक्ति दिनुभयो कहीँ उहाँको आत्मग्लानि छैन, कुनै पनि किसिमको आत्मालोचना छैन,
तपाईँहरूलाई परिचालित आत्मआलोचना नगर्नु भएको
हजुर
उहाँलाई कहीँ आत्मालोचना छैन नि, सुन्नु भएन हिजो?
होइन, यस्तो एकछिन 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 आत्मआलोचना भन्नाले उहाँले यतिखेर साँच्चै भन्नुपर्छ, यतिखेर शहीद र घाइतेको सपनामाथि उहाँले खेलवाड गर्न खोजिराख्नु भएको छ।
के पो धन्यवाद यार, बोल्नु परेन यार,
यतिखेर शहीद र घाइतेको सपना भनेको यो मतलब कि यो संसदीय चुनाव थिएन र यो संविधान मानेर आन्दोलन भएको थिएन र शहीद र घाइतेले देखेको सपना पुरा हुनुपर्छ। र यति मात्र भन्न चाहन्छु, यतिखेर परिवर्तन जनताले चाहेका छन्, हामी युनाइटेड हुनुपर्छ र कसैले कसैलाई आरोप प्रत्यारोप, धेरैजना व्यक्तिहरू अगाडि पछाडि हिँड्ने। आज साँच्चै भन्न चाहन्छु, छिमेकीको एउटा काकाले सहयोग गर्न पाइरहेको छैन राजनीतिक दलको कार्यकर्ता भएको कारणले। यस्तो परिस्थितिमा हामीले समाज, हामी कसैलाई समाजमा, हामी समाजमा भएका व्यक्तिहरूलाई कसैलाई पनि हामी खण्ड विखण्ड गर्न चाहँदैनौँ। सबै नेपालीलाई यतिखेर युनाइटेड गर्ने हो र सबै नेपाली एकजुट हुनुपर्छ। जेनजी पनि एकजुट हुनुपर्छ र जेनजी भन्नाले जेनजीलाई नेपाली जनताले सुझाव दिने हो, विज्ञ टोलीले सुझाव दिने हो, पत्रकार साथीहरूले सही सल्लाह दिने हो। कहिलेकाहीँ इन्टरभ्यू दिनै पनि आइपुग्न सकिँदैन, तर आवश्यकता र परिवर्तन मतलब कि सबैसँग सल्लाह सुझाव लिएर सबैको सुझाव एकीकृत गरेर एजेन्डा बनाएर चाहिँ मुलुकको परिवर्तन भन्नाले अब तपाईँहरूले के गर्नुपर्छ भने सबै नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, अब आधुनिक नेपाल कसरी बनाउन सकिन्छ त, अब आधुनिक नेपालको खाका कसरी कोर्न सकिन्छ त भन्ने तरिकाले मेरो फेसबुक आइडी प्रवेश सिभिल वाइस छ र त्यही आइडी मार्फत भए पनि त्यहाँ म्यासेज गरेर भए पनि हामीलाई जानकारी दिनु होला। प्रत्येक यी जेनजी पुस्ताका मान्छेहरूलाई, एउटालाई मलाई मात्र होइन, सारा जेनजी पुस्ताका युवाहरूलाई, घर घर टोल टोलमा भएका युवाहरूलाई तपाईँहरूले सुझाव दिनुपर्छ र मोडर्न नेपाल अब बनाउनुपर्छ जसरी भए पनि। अब यो शहीद र घाइतेको सपनामा हामीले खेलवाड गर्नु हुँदैन। र म अहिले मतलब कि 15 दिन, मतलब अहिले 12-13 दिन भयो हामी सबै मतलब यो काठमाडौँ विराटनगरमै आन्दोलन गर्दै गर्दा पनि यहाँ आएर हामी बसिरहेका छौँ। हामी कोहीसँग पनि प्रतिशोध साध्दैनौँ, हामी सबैसँग सहकार्य गर्छौँ। कहिलेकाहीँ मिस्टेक हुनसक्छ, तर त्यो मिस्टेक हामी सुधारेर अगाडि बढ्न चाहन्छौँ।
तर भक्तपुरबाट आएको सन्देश या अभिव्यक्तिले तपाईँलाई डर, थ्रेट केही त्यस्तो छ अहिले भयो?
भक्तपुरमा कहाँ कहाँबाट आइहाल्छ नि एक दुईजना व्यक्तिले त्यो दिइहाल्छ नि, त्यस्ता व्यक्तिको के लिइराख्नुपर्छ?
एक दुईजना व्यक्ति होइन, तत्कालीन अवस्थाका प्रमुख।
तत्कालीन अवस्थाका प्रमुख भन्नाले को
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
हिजो सुन्नु भएन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली?
होइन? पूर्व प्रधानमन्त्री, उहाँ पूर्व प्रधानमन्त्रीलाई त खासमा भन्यो भने त्यसरी सेक्रेटरी दिनै हुँदैन थियो त्यो उहाँको यो अहिलेको आन्दोलनले त। तर जसरी सेक्रेटरी दिएर केही पनि हुँदैन, उहाँको त्यो आउँछ अभिव्यक्ति। अब कहिलेकाहीँ त्यो अलिकति के भएको छ थाहा छैन।
अनि यहाँ त जेनजीको मुद्दा पनि हाइज्याक भयो भन्ने आरोप छ नि, यस विषयमा
भागेर हिँड्नेलाई के भन्ने हो र हामीले, होइन?
हजुर
के भन्नुहुन्छ? जेनजीको मुद्दा हाइज्याक भयो भन्ने आरोप छ, यो विषयमा के भन्नुहुन्छ?
होइन, जेनजीको मुद्दा हाइज्याक हुन दिनु हुँदैन, हाइज्याक हुनु हुँदैन र हामीले जसरी पनि गर्नुपर्छ भन्छु म।
कसरी अहिले हाइज्याक भइसक्यो?
र हामी हाइज्याक हुँदैन।
तपाईँहरूको माग त कार्यकारी होइन र?
हजुर
कार्यकारी हो नि त, देशको कार्यकारी चाहियो हो नि त तपाईँहरूको माग होइन?
हो,
अनि त्यो कसरी सम्बोधन हुन्छ त अब?
अब जसरी पनि सम्बोधन गर्नुपर्छ। यो सरकारले यो संविधान होइन, हामीले मागेको भनेको प्रत्यक्ष कार्यकारीको निर्वाचन हो र प्रत्यक्ष कार्यकारीको निर्वाचन मागेको हुँदा हामीले अन्तरिम संविधान लेखेर हुन्छ कि यो संविधान संशोधन गरेर हुन्छ कि हामी कसरी भन्दा पनि आन्दोलनकारीले माग राख्छ। मेरो सुरु दिनदेखि नै यही छ, आन्दोलनकारीले माग राख्छ।
अब भएको यो सरकारलाई पनि फेरि ढालेर अनि फेरि आन्दोलन गर्ने कि कसरी गर्ने? त्यो त होइन, खाका बताइदिनु न त हामी यसरी जान्छौँ भनेर पुनर्लेखन त गर्नुपर्ने होला संविधान होइन?
होइन, सरकार किन ढाल्नु, सरकार ढाल्ने यो होइन, यता सुन, एकछिन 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 मेरो कुरा। यो सरकारले अन्तरिम संविधान लेखेर भए पनि यो संविधानले प्रत्यक्ष कार्यकारीको निर्वाचन दिँदैन र यो सरकारले अन्तरिम संविधान लेखेर भए पनि अन्तरिम संविधान विज्ञ टोली मार्फत 15-20 दिनमा एउटा मस्यौदा तयार गरेर यो चुनाव गराएर अनि फेरि संविधान लेख्दा पनि केही फरक पर्दैन। यो देशमा भनेको संविधान कानुन भन्ने कुरा के हुन्छ भने जनताले बनाउने कानुन हो क्या, जनताले मानेको कानुन पो कानुन त। कानुनले जनतालाई कजाउने होइन क्या, कानुन जनताले चाहिँ कानुन बनाएर आफू एउटा उसमा बस्नुपर्छ क्या।
होइन, तपाईँहरूले अब भन्नुहुन्छ यो चुनाव गराएर भए पनि पुनर्लेखन गरिन्छ भनेर, अनि त्यसरी तपाईँहरूको एजेन्डा नै हाइज्याक भएन र कसरी के कुरो गर्नुहुन्छ? तपाईँहरू कार्यकारी भनेर जुन एजेन्डा लिएर आउनु भएको थियो त्यो संविधान पुनर्लेखन गर्नुपर्ने होला, संशोधन गर्नुपर्ने होला, केही न केही त होला नि त्यसमा बुँदागत रूपमा।
अन्तरिम संविधान जारी गर्दा पनि हुन्छ नि त। यो
कसरी गर्ने, कहिले फागुन 21 पछि गर्ने?
फागुन 21 पछि होइन, चुनाव भएको, यता सुन्नु मेरो कुरा, चुनावको तुलना मतलब कि चुनाव यतिखेर तोक्ने अवस्था होइन क्या, यो चुनाव तोक्ने अवस्था होइन। यतिखेर प्रत्यक्ष कार्यकारीको संविधान लेखेर भए पनि प्रत्यक्ष कार्यकारीको चुनाव गर्नुपर्छ र आयोग बनाएर भ्रष्टाचारीको कारवाही गर्नुपर्छ। र यतिखेर भनेको तपाईँहरूले सुझाव दिने हो, सल्लाह दिने हो, यतिखेर यिनै कुरा भन्न चाहेँ।
हाम्रो काम प्रश्न सोध्नु हो, तपाईँलाई प्रश्न गरेको। अब चुनाव नलेख्ने भन्नुहुन्छ, चुनाव नगर्ने भन्नुहुन्छ, त्यसरी त हाइज्याक भयो नि।
चुनाव त गर्नुपर्छ, प्रत्यक्ष कार्यकारीको चुनाव अन्तरिम संविधान लेखेर भए पनि गर्नुपर्छ भन्ने कुरा हो।
अनि अब तपाईँहरूको एजेन्डा नै हाइज्याक भइसक्यो, अब चुनाव गराउने भइसक्यो,
एजेन्डा हाइज्याक भएको छैन, एजेन्डा हाइज्याक भएको छैन। एजेन्डा हामीले अझै राष्ट्रपतिसँग सम्झौता गर्न बाँकी नै छ।
कहिले हुन्छ यो सम्झौता?
सम्झौता जहिले भए पनि मतलब सम्झौता अब भोलि पर्सि जुन दिन भए पनि हुन्छ हुनु।
अब तपाईँहरू वार्ता टोली हिजो बनाउनु भयो, कति 10-11 जना कतिजनाको बनाउनु भयो, सबैजना यहाँ उपस्थित हुनुहुन्छ अहिले?
यहाँ उपस्थित अहिले थोरै भए पनि उहाँहरूको सहमति छ।
सहमति छ।
जस्तो यहाँहरूले एउटा चाहिँ प्रतिशोधपूर्ण कदम चाल्नुभयो जस्तो लाग्दैन? जेनजी आन्दोलनको क्रममा भएका अपराधहरूको चाहिँ जस्तो जेनजीहरूले गरे, त्यहाँ चाहिँ पक्राउ नगर्ने अथवा पक्राउ गरियो प्रतिशोध भयो भन्ने खालको कुरा गर्नुभयो। पुरानो सत्ताका प्रतिनिधिहरूलाई पक्राउ गर्नुपर्छ भन्दै गर्दा जेनजी आन्दोलनमा भएका अपराधहरूको चाहिँ के हुन्छ, तपाईँहरूको दृष्टिकोण के भइसक्यो?
यतिखेर एउटा अनुसन्धान आयोग बनाएर साँच्चै घटना घटेको छ भने ती व्यक्तिहरूलाई पक्राउ गर्न सकिन्छ। तर त्यो प्रतिशोध साधेर घर घरमा यतिखेर दसैँको मुखमा जुन जुन घटना कहिलेकाहीँ हुन्छ भनेदेखि एउटा भिडले गरेको घटना हो, व्यक्तिगत घटना नभएको हुँदाखेरि त्यो व्यक्ति व्यक्ति अठ्याएर घटना त्यो पक्राउ गर्न जरुरी छैन। हाम्रो बटम लाइन हामीले लेखेका एजेन्डाहरू जुन हामीले अघि सुनाइसकेका छौँ ती एजेन्डाहरूमा हामी वार्ता गर्छौँ र यतिखेर राष्ट्रपतिसँग वार्ता गरेर यो आन्दोलनको चाहिँ एउटा हामी सेफ ल्यान्डिङ गर्न चाहन्छौँ। यो हाम्रो आवश्यकता यही हो।
तपाईँले यसो अहिले आएर अनुमान यसो अनुसन्धान गर्दा या फेरि बुझिरहँदाखेरि कतै हामीले गल्ती गऱ्यौँ कि त्यतिखेर संविधान खारेजै गरेर बल्ल सरकार गठन गर्नु पर्थ्यो जस्तो अहिले भान भइरहेको छ?
त्यस्तो भान भएको छैन। यतिखेर हामीले जसरी भए पनि यो संविधान यो सरकारले खारेज गर्न पनि सक्छ। यो संविधान नमानिकन अन्तरिम संविधान लेख्न सक्ने तरिका यो सरकारसँग हुन्छ। त्यसो हुँदा यो आन्दोलन हो। आन्दोलन 2062-63 सालमा पनि आन्दोलन भएको थियो। त्यो त्यतिखेर राजा फालेको आन्दोलन, त्यतिखेर राजा त फालिएको थियो भनेदेखि यतिखेर यो तरिकाले प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न कुनै पनि रोकटोक हुँदैन। तर रोकटोक किन पनि हुँदैन भन्दा रोकटोक किन पनि हुँदैन भन्दाखेरि यो रोकटोक यो आन्दोलन गरिसकेपछि आन्दोलनकारीले माग राख्ने हो र आन्दोलनकारीले एजेन्डा बनाउने हो। एजेन्डा प्रत्यक्ष कार्यकारीको निर्वाचन र जिरो करप्सनको कुरा छ। त्यसो हुँदाखेरि त्यो जिरो करप्सनको कुरा जसरी पनि पुरा गर्नुपर्छ।
अनि तपाईँले भनेकै विषय होइन, विश्वभर आन्दोलनकै जगमा चाहिँ सत्ता परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, त्यो यथायकिन कुरा हो होइन।
हो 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 हो
नेपालमा पनि त्यो भएको हो होइन, 47 सालको संविधानलाई 62ले खारिज गरेको।
हो
तर यद्यपि तपाईँहरूले अहिले जसरी अन्तरिम सरकार अन्तरिम संविधान बन्नुपर्छ अहिले भनिरहँदा त्यतिखेर नै अन्तरिम संविधान बनाएर बल्ल गएको भए चाहिँ हामी यो संविधानको जुन बाधा अडचन छ त्यसले चाहिँ हामीलाई रोक्दैन थियो जस्तो लागेको छैन अहिले?
हो होइन, त्यस्तो लागेको छैन। तर हामीले जसरी भए पनि यो के चाहिँ हुन्छ भनेदेखि हामीले यो संविधानलाई पनि यतिखेर नमानेर मतलब यो संविधान मानेर सरकार बनेको होइन, यो संवैधानिक सरकार पनि होइन। तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, यो कुनै पनि संविधानको धारामा संसद बिनाको मान्छे प्रधानमन्त्री बन्ने व्यवस्था छैन।
छैन।
त्यसो हुँदा यो संवैधानिक तरिकाले भएको छैन, असंवैधानिक तरिकाले सरकार बनेको हो। त्यसो हुँदा हामीले जसरी पनि हामीले माग राख्छौँ र यो जसरी पनि जुन तरिकाले मतलब आन्दोलनकारी विज्ञको टोली राष्ट्रपतिसँग सम्झौता गरेर जुन तरिकाले भए पनि एउटा त्यो प्रत्यक्ष कार्यकारी त्यसरी गर्न सकिन्छ भने त्यसरी, होइन भनेदेखि अर्को तरिका भनेको अन्तरिम संविधान जारी गरेर भए पनि पुरा गर्नुपर्छ।
आज मैले गृहमन्त्रीसँग संवाद गरेको थिएँ होइन, तपाईँहरूकै विषयलाई उठाएँ मैले त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छ कि हुँदैन भनेर उहाँले त्यसमा जवाफ त दिनु भएन।
हजुर हजुर
र सँगसँगै तपाईँले अघि माथि भन्नुभएको तत्कालीन अवस्थाको सरकारले चाहिँ कारवाहीको दायरामा लिएर आऊ है, जसले गोली चलाउन निर्देशन दियो उसलाई चाहिँ कारवाही गर है भनेर भनिरहँदा उहाँले त्यो विषयमा चाहिँ आयोग गठन छ, हामी छलफल गर्दैछौँ भन्नुभयो।
होइन होइन यस
सिडिओ साहबलाई किन कारवाही नगरेको मैले सोध्दै गर्दा, मन्त्रालयमा किन तान्नुभयो भनेर सोध्दै गर्दा उहाँले यो विषयलाई विषयान्तर नगर्नु भन्नुभयो। तपाईँलाई यति बेलाको गृहमन्त्रीसँग विश्वास लागेको छ छैन?
होइन, गृहमन्त्रीसँग विश्वास लागेको छ छैन भन्दै गर्दाखेरि पनि गृहमन्त्रीले काम गर्नुपर्छ क्या। विश्वास त हामीले उहाँनिर आन्दोलनकारीको मतलब आन्दोलनबाट नियुक्ति हुनुभएको हो, हामीले उहाँलाई मतलब कि यो उहाँ नै हुनुपर्छ भनेर भने होइन क्या। यतिखेर आन्दोलनकारीको यो मागलाई पुरा गर्नुपर्छ। अघि तपाईँले भन्नुभयो आन्दोलन के अरे गृहमन्त्रीले प्रत्यक्ष कार्यकारीको निर्वाचन हुन्छ हुँदैन, उहाँलाई सोध्ने नै होइन नि त तपाईँले, कि राष्ट्रपतिलाई सोध्नुपर्छ नि त तपाईँले चाहिँ।
प्रधानमन्त्रीले त भनिसक्नु हुँदैन,
अब राष्ट्रपतिले हुन्छ भन्नु पर्यो नि त।
राष्ट्रपतिले तपाईँलाई मान्नु भएको छ, राष्ट्रपतिले संविधान मान्नुहुन्छ।
राष्ट्रपतिले संविधान मान्नुहुन्छ भन्नाले राष्ट्रपतिले संविधान मान्नु भएको भएदेखि किन के अरे अहिलेको प्रधानमन्त्री नियुक्ति गर्नुभयो त नि? हो, त्यसो हुँदाखेरि यो आन्दोलनकारीका माग हुन्, आन्दोलनकारीका माग पुरा गर्नुपर्छ।
जस्तो एउटा प्रश्न, तपाईँले हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति पनि सुन्नुभयो होला होइन?
सुन्नुभयो? हो
तपाईँहरू युवाहरूको चाहिँ आन्दोलन जेनजीले ल्याएको सरकार पनि होइन, यो चाहिँ एकदमै हावाहुरीबाट आएको हावा सरकार हो र यो चाहिँ यिनीहरूले पासपोर्ट रोक्दैमा केही हुँदैन, हामीले केही गरेकै होइन, गोली चलाउने हाम्रो आदेशै होइन भन्ने खालको अभिव्यक्ति दिनुभयो।
हावा हो, हाउमा आएको।
हिजो केपी शर्मा ओलीको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभयो?
होइन, उहाँ जहिले तहिले हाउ गरिराख्ने मान्छे हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बोलिरहनुहुन्छ।
यस्ता अभिव्यक्तिमा कुनै ठुलो लिइराख्नुपर्ने कुरा छैन। उहाँले यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले त्यो एक दुईवटा वक्तव्य दिँदैमा हामीलाई त्यत्रो आपत्ति पर्दैन।
के उहाँ दोषी होइन भन्नुभयो नि त,
होइन, उहाँ त भाग्नु हो नि त, को दोषी होइन, उहाँ त दोषी हो, दोषी एकछिन नभाग्नु भयो त अनि भाग्नु हुँदो रहेछ नि त। अनि आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नु भयो, अनि उहाँले घरै छोडेर भाग्नु भयो नि त। अनि उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो। हस् त धन्यवाद।
तपाईँहरूले मार्न खोज्नुभयो नि त।
उहाँले भन्नुभयो एकछिन नभएको भए मार्थे रे मलाई, 5 मिनट मात्र नभए भए मार्थे रे।
अनि मार्थे होइन, उहाँनेरि उहाँ के भन्नुभयो भने उहाँ जनताप्रति उत्तरदायी हुनु भएन, त्यो हुँदा मार्न बाध्य तरिकाले पनि नेपाली जनता अगाडि बढ्यो क्या। त्यो भएको हुँदा त्यो के हुन्छ भनेदेखि अगाडि बढ्दै गर्दा नेपाली जनता परिस्थिति मतलब उहाँलाई मार्ने सोच भन्नाले त्यसरी हुँदैन, तर के हो भनेदेखि परिवर्तन जनताले चाहेका थिए र आन्दोलनकारीका अझै पनि हामी घाइते र शहीदहरूको परिवारहरूलाई भेट्दाखेरि उहाँहरूले परिवर्तन चाहनु भएको छ, सबै नेपाली जनताले परिवर्तन चाहेका छन्, नेपाली जनता परिवर्तन चाहन्छन्। र कसले
उहाँले सुरक्षा माग्नु भएको छ है, सुरक्षाकर्मी पठाइदिनुहुन्छ? अब तपाईँहरूको सरकार छ,
सुरक्षा त खासमा भन्यो भने जेनजीलाई दिनुपर्ने हो। अब म यति मात्र भन्छु।
तपाईँलाई थ्रेट आएछ,
थ्रेड आएको छैन, किन थ्रेड आउँछ? म नेपाली जनता हो नि, किन थ्रेड आउँछ? थ्रेड आउँदैन।
हस्, धन्यवाद। ल।
उहाँको आन्दोलन, उहाँ पनि आन्दोलनमा हुनुहुन्थ्यो, तर उहाँले के को लागि आन्दोलन गर्नुभयो भन्ने कुरा थाहा छैन। तर सम्भवतः सबैको माग चाहिँ एउटै नै हो। हामीले उहाँलाई प्रस्ताव राख्दाखेरि उहाँ आउँदिनँ, मेरो नाम चाहिँ राखियो, अब उहाँको असहमति जनाउनु भयो, त्यही हो।
जे होस् असहमति जनाउनु भयो। अब तपाईँहरूले गरेको यो गठन टोली होइन, 11जना सदस्य, तपाईँहरूले राष्ट्रपतिलाई भेट्ने भन्नुभएको छ, के संवाद गर्नुहुन्छ, बटम लाइन के राख्नुहुन्छ?
हजुर हजुर। बटम लाइन के संवाद गर्नुहुन्छ भन्दा पनि हाम्रो एउटै मात्रै यो के भनौँ अब एउटै मात्रै डिमान्ड छ, त्यो चाहिँ हाम्रो घाइते र शहीदको र सबै नेपाली जनताको एजेन्डा लिएर हामी जान्छौँ र त्यो एजेन्डाभित्र उहाँहरू पनि सहमति जनाइदिनु पर्यो र त्यसभित्रै काम गरिदिनु पर्यो, त्यही हो।
डिमान्ड। अब तपाईँहरूले प्रत्यक्ष निर्वाचनको माग गर्नुभएको छ, यद्यपि संविधानले त्यो दिँदैन, किनकि राष्ट्रपति र संविधानलाई मान्नु भएको छ। फेरि तपाईँहरूले अरू सबै फाले पनि राष्ट्रपतिलाई त फाल्नु भएन, संविधानलाई फाल्नु भएन।
हजुर हजुर।
त्यस अर्थमा फागुन 21 गते त्यो सम्भव होला प्रत्यक्ष निर्वाचित?
सम्भव होला भन्ने क्वेसन होइन, सम्भव गराउनुपर्छ जसरी पनि।
हाउ, कसरी?
अब कसरी भन्दा त गराउनु पर्यो नि त जसरी पनि। उहाँहरू संविधानको अगेन्स्टमा गएर होइन, या जेनजीहरूले आफ्नो ज्यान फालिरहेछ, रगत बगाइरहेछ, उहाँहरू त्यो हेरेर उहाँहरू संविधानको अगेन्स्टमा गएर चाहिँ प्रधानमन्त्री ल्याउन सक्नुहुन्छ भने उहाँहरूले प्रत्यक्ष निर्वाचन गराउन पनि सक्नु पर्यो र आँट पनि गर्नु पर्यो, त्यही हो।
भनेको तपाईँहरूलाई कतै न कतै रणभुल्लामा राखियो, तपाईँहरूलाई एक खालको इल्युजनमा राखेर बल्ल यो कामहरू गरिएको छ।
इल्युजनमा त हामी परेकै छैनौँ पहिलो कुरा होइन। र अब हजुरहरूले कोसँग इन्टरभ्यू लिनुभयो, कोसँग के गर्नुभयो भन्ने कुरा हो। हाम्रो चाहिँ अब एउटै मात्रै मुख्य डिमान्ड भनेकै त्यही हो। हाम्रो चाहिँ फागुन 21 गते होइन, उहाँहरूको त्यो इल्युजनमै राख्ने कुरा थियो भने फागुन 21 गतेकै उहाँहरूले समय तोकिदिनु हुन्थेन। अरू उहाँहरू पनि केही रिजन होला उहाँहरूको पनि, अब आफ्नो स्वार्थ होला होइन। उहाँ अब प्रधानमन्त्री नै बन्न खोज्नु भएको थियो कि के बन्न खोज्नु भएको थियो कि उहाँको स्वार्थले आफैले आउनुभयो कि त्यो थाहा छैन, तर अब निर्वाचन चाहिँ हुनै नै पर्छ।
हिजो भक्तपुरबाट निवर्तमान प्रधानमन्त्रीको अभिव्यक्ति त सुन्नुभयो होला होइन, उहाँले भन्नुभयो मलाई त केही थाहा नै थिएन, मैले गोली चला भनेको पनि थिइनँ, कसरी गोली चल्यो के चल्यो होइन, म त पछि थाहा पाएँ र राजीनामा दिएँ, राजीनामा मैले दिन साथै त्यत्रो आगजनी भयो भनेर उहाँले भन्नुभएको छ। उहाँको अभिव्यक्ति, उहाँको अहिलेको पछिल्लो समयको जुन वक्तव्यहरू आइरहेका छन्, कसरी लिनुभएको छ?
जसरी अहिलेसम्म लिइरहेको थिएँ त्यसरी नै लिइरहेको छु। तर भन्नै पर्दाखेरि अब उहाँले आदेश दिनुभएको थिएन भने, अब गोली चलाउने आदेश दिनुभएको थिएन, उहाँले केही गलत कुरा गर्नुभएको थिएन भने उहाँले राजीनामा किन दिनुहुन्थ्यो? पहिलो कुरा यो माससँग उहाँले फेस किन गर्नु भएन? उहाँ अब यो आन्दोलन हुने बित्तिकै किन भाग्नुभयो भन्ने कुरा हो नि त। उहाँले त फेस गरेर त
उहाँलाई मार्न लागेको थियो अरे, त्यही भएर भाग्नु पर्यो।
मार्न लागेको त सबैजनालाई नै थियो नि त, उहाँलाई मात्रै होइन नि त। जस्तै अब तपाईँले देख्नुभयो उहाँ को अरे, उहाँ पिटाइ खाएर देउबाजी, उहाँ पिटाइ खाएर उहाँले फेस गरेर बस्नुभयो नि त।
देउबाजी,
जस्तो उहाँले स्वीकार्नु भएको छ नि, गल्ती गरेको छु भनेर स्वीकार्नु भयो नि त होइन। उहाँ दुईजनाले स्वीकार्नु भयो, उहाँले अब उहाँ त भाग्नु भएन, उहाँले गल्ती गरे पनि भाग्नु भएन, तर उहाँ भाग्नु किन भयो त? उहाँले पिटाइ खानुभयो, त्यही पनि उहाँलाई त मार्ने प्रयास त गरिएन होइन।
अनि तपाईँहरूको डिमान्ड भनेको तत्कालीन अवस्थाको सरकारलाई पक्राउ गर, त्यो पनि हो।
हजुर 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 हो।
गृहमन्त्री त गर्न सक्नुहुन्छ,
गृहमन्त्री गर्नु पर्यो नि, गर्नु पर्यो नि। गृह सक्नुहुन्छ सक्नुहुन्न भनेको कुरै हुँदैन, गर्नु पर्यो, त्यही हो।
तर खोइ त अहिलेसम्मको गतिविधि यसो हेर्दाखेरि त्यो आँट अहिले सरकारले गर्न सकिरहेको छैन।
होइन, अब हाम्रो एजेन्डा लिएर जान्छौँ हामी। अब अहिले त हामी यहाँसम्म मात्रै छौँ, अब हाम्रो एजेन्डा लिएर जान्छौँ, हामीले प्रस्ताव राख्छौँ, त्यस पछाडि हुन्छ।
तपाईँलाई कुनै थ्रेट, कुनै धम्की, कुनै त्यस्तो खालको भनौँ न फोन कलहरू आएको छ?
त्यस्तो केही पनि आएको छैन र आए पनि हामी डराउनेवाला छैनौँ। अब डराउने नै भए त हामी यहाँ फिल्डमा उत्रिँदै उत्रिँदैन थियौँ। अब थ्रेटै गर्छौँ मार्छौँ नै भने त आऊ, हामी ओपनै छौँ। किनभने यत्रो हामी जस्तो मेरो उमेरको मान्छेले ज्यान गुमाइसकेको छ भने त आऊ अगाडि आएर, पछाडिदेखि वार नगर, अगाडि आएर सिधा गाली गर्छौ, पिट्छौ, मार्छौ, गोली चलाउँछौ, चलाऊ, त्यही हो हाम्रो कुरा।
तपाईँको परिचय के अरे भनिहाल्नुभयो, घर चाहिँ कहाँ, कुन ठाउँबाट?
घर चाहिँ मेरो ललितपुर।
ललितपुर, यहीँ भ्यालीभित्रैको हुनुहुँदो रहेछ होइन?
हजुर हजुर
भनेको तपाईँ त्यो दिन 23 गते र 24 गते सडकमै हुनुहुन्थ्यो बिहानबाटै लगातार?
हजुर, म सडकमै थिएँ। हजुर हजुर, त्योभन्दा पहिला अब आन्दोलन भएको थिएन नि होइन।
त्योभन्दा पहिला पनि होइन होइन, लाइक सर्कलमै हुनुहुन्थ्यो जेनजीहरूको?
हजुर, जेनजीहरूको त अब मैले सर्कलमा थिएँ भन्दा पनि हामी गएको हो, त्यहीँदेखि हामी अब फर्म भयौँ होइन, अनि यहाँसम्म आइपुग्यौँ।
हाइज्याक गरेको जस्तो लाग्छ जेनजीको आन्दोलन कसैले?
छैन छैन, कसैले गरेको छैन र गर्न पनि सक्दैन र गर्नु पनि हुँदैन।
कतिपय आइरहेछन् नि अनुहारहरू ठुल्ठुला, छैनन्?
को आयो? होइन भन्नुहोस् न हजुरले, को आयो?
छन् नि कोही अब ठुलो एनजिओ चलाइराखेकाहरू छन्, म नेता हो भनेर।
होइन, मलाई चाहिँ थाहा छैन अहिलेसम्म र यो हाइज्याक हुँदैन। ठिक छ, हस्, thank you, thank you.
Thank you so much, thank you.
अब हामी जति सदस्य, हामी 11 सदस्यहरू छौँ। अब हामी वार्तामा गएको छौँ, हाम्रो एजेन्डाहरू निस्किँदैछ र अब चाहिँ हाम्रो माग के हो भने हामी फुटेर होइन जुटेर गरौँ, सबैजना एकजुट हौँ। हाम्रो अरू दाईहरूले पनि हामीलाई सपोर्ट गर्छौँ, हामी तपाईँहरूलाई ब्याक सपोर्ट गर्छौँ भन्नुभएको छ। र जति जेनजी पुस्ता मात्रै नभएर अहिले हामीसँग युवाहरूको पनि साथ समर्थन छ, जति शहीदहरू हुनुभयो उहाँहरूको परिवारको पनि समर्थन छ र घाइतेहरू पनि अहिले कति अस्पतालका बेडमा लडिराख्नु भएको छ। उहाँहरूले के भन्नुभएको छ भने हामी निको हुन साथ तपाईँहरूलाई साथ दिन आउनेछौँ, तपाईँहरू हाम्रो बोली अगाडि बढाइदिँदै गर्नुहोस्। अघि हामीले 4वटा सिट खाली छ पनि भनेका थियौँ, त्यसमा घाइते र मृतक परिवार, हाम्रो शहीद परिवार जति हुनुहुन्छ उहाँहरूको लागि सिट पनि हामीले राखेका छौँ र जो योग्यता हुनुहुन्छ, जसले आफ्नो देशको लागि लड्न सक्नुहुन्छ, उहाँहरूलाई हामीले 4 सिट पनि राखेका छौँ र उहाँहरूलाई सँगै अगाडि बटुलेर हामी समेटेर सबै अगाडि बढ्नेछौँ। र अब हाम्रो मिडियाभन्दा बाहिर कस्तो यो भ्रम छरिरहेको छ भने जेनजी पुस्ताहरू फुटेका छैनौँ, हामी जेनजी पुस्ताहरू जुटेका छौँ। अब हाम्रो पालो आएको छ, किनभने हामीसँग घाइते परिवारदेखि लिएर शहीद परिवार सम्पूर्ण हाम्रो सपोर्टमा हुनुहुन्छ। त्यही भएर अब हामी सबैलाई समेटेर हामी अगाडि बढ्नेछौँ।
अब तपाईँहरूको यसो अनुहार अहिले जसरी जसरी बस्नु भएको छ, तपाईँहरूले 11 जनाको जसरी नाम हामीले आइरहेका देखिरहेका छौँ, यी सबै जेनजी उमेरकै हुनुहुन्छ र तपाईँहरू पहिल्यैदेखि पनि सक्रिय हुनुहुन्थ्यो, त्यो यसो सामाजिक सञ्जालमा हेर्दाखेरि पनि देखिन्छ।
हजुर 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 हजुर
अब तपाईँहरू वास्तविक रूपमा जेनजीहरू एक ठाउँमा आउनु भएको छ होइन?
हजुर हजुर।
अब चाहिँ के हुन्छ, समस्या समाधान हुन्छ?
जेनजीले गरेको आन्दोलनमा हामीले यत्रो सफलता पाएका थियौँ, बिचमा हामी किन फितलो भयौँ भने हामी जेनजीहरू दुईतिर बाँडियौँ क्या। कोही जेनजी एउटा नेतृत्व, अब यो जेनजीको बिच बिचमा कोही मान्छेहरूले यता भड्काइदिने, कसैले उता भड्काइदिने भयो, अब कसैलाई यो तिमीहरूको माग भनिदिने, कसैलाई यो तिमीहरूको माग भनिदिने भयो।
कसले फितलो बनाए, कसले बाँड्यो?
अब पीडित परिवारहरूभित्र पनि भड्किनु भयो क्या, उहाँहरू कोही आदि पक्ष यता हुनुभयो, कोही आदि पक्ष यता हुनुभयो।
भनेको तपाईँहरूको आन्दोलनलाई हाइज्याक गरियो।
हजुर, हाम्रो आन्दोलनमा बिचमा हाइज्याक गर्यो, किनभने हाम्रो बिचमा लडाइँ सुरु गराइदियो क्या त्यहाँनिर जेनजी पुस्ताले। जुन हामीले एउटा सक्सेस पाएका थियौँ नि, त्यो सक्सेसलाई बाँडिदियो क्या दुईतिर। तर अन्तिममा के हुन्छ, हामी न्यायको लागि लडेको हौँ, त्यो न्यायको साथ अन्तिममा गएर टुङ्गिँदो रहेछ क्या।
किशोरजी, तपाईँ महिला हुनुहुन्छ, एकजना अर्को महिला पनि हुनुहुन्थ्यो रक्षा बम होइन, उहाँ निकै क्रियाशील पनि हुनुहुन्छ सामाजिक सञ्जालमा पनि।
हजुर हजुर हजुर
उहाँको नाम हुँदा हुँदै उहाँले आफ्नो आपत्ति जनाउनु भयो होइन, उहाँको ठाउँमा फेरि एकजना अर्को महिला आउनु भएको छ।
हजुर।
उहाँले किन आपत्ति जनाउनु भयो, किन तपाईँहरूसँग चाहिँ मिल्न खोज्नु भएन? उहाँ पनि जेनजी, तपाईँहरू पनि जेनजी।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने जुन रक्षा बम भन्नुभयो उहाँलाई म नजिकबाट चिन्दिनँ, किनभने म हाम्रो प्रवेश भाइहरूले मलाई के भन्नुभयो भने दिदी हामीलाई फिल्डमा खटिएको मान्छे जसले चाहिँ घाइते जति पनि हाम्रो शहीद हुनुहुन्छ उहाँहरूलाई समेटेर लग्ने खालको मान्छे हामीलाई चाहिएको हो। हामी सबै मिलौँ, फिल्डमा खटिएको जसले आफ्नो फिल्डमा आफ्नो जिम्मेवारी पुरा गर्नुभएछ तीमध्ये मिलेर जाउँ भनेर उहाँहरूले भन्नुभयो, उहाँहरूको एजेन्डा सुनाउनु भयो, मलाई राम्रो लाग्यो, म आएँ। अब त्यो बहिनी जुन रक्षा बम भन्नुभएको छ उहाँलाई म पर्सनल रूपले उहाँको बारेमा मलाई केही पनि थाहा छैन र अहिले मिडियामा पनि देखेको थिएँ उहाँले आफै म बस्दिनँ भन्नुभएको रहेछ। म जबरजस्ती छिरेर आएको होइन। उहाँहरूले के भन्नुभयो भने फिल्डमा खटेकोलाई समेटौँ र घाइते र मृतकहरू जति हुनुहुन्छ उहाँहरूलाई समेटौँ, यो तरिकाले मिलौँ भनेर उहाँहरूले हटाउनु भएको होइन। यो चाहिँ मिसकन्सेप्सन नराख्नुहोस्, उहाँ आफै निस्किनु भएको भन्ने मैले सुनेको, उहाँलाई म पर्सनली चिन्दिनँ। उहाँ पनि एउटा महिला हो, मैले उहाँको बारेमा केही नेगेटिभ भन्न,
उहाँले त आपत्ति जनाउनु भयो, तपाईँले पनि रोटी सेक्न थाल्नुभयो भन्नुभयो।
अब उहाँले त जे पनि भन्न सक्नुहुन्छ, मलाई उहाँसँग आपत्ति नै छैन। राम्रो काम गर्नुहोस्, तपाईँ फेरि मिलेर आउन चाहनुहुन्छ भने हामी फेरि पनि तपाईँलाई स्वागत गर्छौँ। अब यहाँ उहाँले आपत्ति जनाएर केही हुँदैन, हामी भनेको जनतालाई अगाडि बढाउने। अब मेरो माग योसँग झगडा गर्ने त्योसँग झगडा, मेरो केही रिसिपी छैन कोहीसँग पनि।
अब तपाईँहरूको माग भनेको प्रत्यक्ष निर्वाचित, त्यो फेरि संविधानले सम्भव गर्दैन।
हजुर।
राष्ट्रपति संविधानको संरक्षक अहिलेसम्म तपाईँहरूले उहाँलाई मान्नुभएको छ। तपाईँहरूले यसो हेर्दै गर्दा सम्भव देख्नुहुन्छ प्रत्यक्ष निर्वाचित?
अब हाम्रो यो नेपालमा नि जे पनि सम्भव हुँदो रहेछ क्या। अघि भर्खर पनि मैले यहाँ इन्टरभ्यूमा पनि भने मैले, अब संविधान मानेर ऐन कानुन मान्ने हो भने ती पीडितहरूलाई किन टाउको र घाँटीमा गोली हान्यो त ल भन्नुहोस् न? तिनीहरूको छानबिन कसले गर्ने हो? त्यो संविधान विपरीत काम हो कि होइन त त्यो? र यो प्रत्यक्ष कार्यकारी निर्वाचन जुन छ यो सबै जनताले चाहेको चिज हो। जनता नेता कसले बनाएको हो त? जनताले बनाएको हो कि होइन त? हो, जनताको मागलाई नै नसमेटिकन उहाँहरूको भित्रभित्रै एजेन्डा बन्छ भने त्यसमा हामी जनता खराब होइन, यसमा नेता खराब देखिन्छ। त्यही भएर यो
त्यसो भए त्यो तपाईँहरूले राष्ट्रपति र संविधानलाई खारेज नगरेर ठुलो ठुलो गल्ती गर्नुभयो त्यतिखेर।
हामी जान्छौँ, हामी लडिरहेको छौँ। हजुर होइन, हामीले त्यो गल्ती अब त्यति बेलाको स्थिति कस्तो थियो भने अब भित्रभित्रै त्यहाँनिर अब हाम्रो प्रधानमन्त्री पनि हाम्रो चुनिएको थियो। त्यसमा के थियो भने मृतक र घाइते जति हुनुहुन्थ्यो नि उहाँहरूलाई एकचोटि पनि काहीँ सोधिदिएको मलाई लिस्ट देखाउनुहोस् त ल, तपाईँहरू कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भनेर ल एकजनाले इन्टरभ्यू लिन आउनुहोस् अनि म भन्छु। त्यहाँनिर उहाँहरूलाई सोधिएन, जसले बलिदान दिनुभयो प्रधानमन्त्री कसलाई बनाउने, कसलाई हाम्रो मन्त्रीहरू बनाउने, उहाँहरूलाई सोधिएको छैन। भनेपछि यत्रो यो खेर गएको रगत के कामका लागि भयो त? अब त्यही भएर जनताले छान्नुपर्छ नेतालाई, नेता नेताभित्रको सत्ताले छान्ने होइन। त्यही पनि मैले पहिल्यैदेखि भनिरहेको छु, हाम्रो प्रत्यक्ष कार्यकारी निर्वाचन जुन हामी गराउन सक्छौँ, हाम्रो नेपालमा जे पनि सकिँदो रहेछ, त्यही अघिको उखान टुक्काले बुझ्नुहोस् न, कम्मरभन्दा मुनि गोली हान्न सकिन्छ भने जनताले चाहेको यो त हाम्रो नेपालको लागि राम्रो होस् भन्ने चिज हो। त्यही भएर यो सकिन्छ। हामी सबै एकजुट लागि पऱ्यौँ, तपाईँहरू मिडियाकै साथीहरू पनि लागि पर्नुभयो र हामी आम नेपाली जनता लागि पऱ्यो भने हामी सबै चिज गर्न सक्छौँ।
भक्तपुरबाट आएको सन्देश, भक्तपुरबाट आएको विज्ञ वक्तव्य सुन्नुभयो होला पक्कै पनि वर्तमान प्रधानमन्त्री ओलीजीको, होइन?
हजुर,
के भन्न चाहनुहुन्छ उहाँको अभिव्यक्तिप्रति?
अब चाहिने बेला भाग्ने मान्छे, अब माग पुरा हुँदै गरिसकेपछि आउने मान्छेलाई मैले के भन्ने र दाइ यसमा? अब उहाँले अब त्यत्रो हाम्रो 22 गते 23 गते हाम्रो यत्रो जुन आन्दोलन भएको थियो, ती बच्चाहरू लडिरहेका थिए, त्यो दिन राजीनामा नदिकन उपर खुट्टी लाएर बसिदिनु भयो। त्यो दिन चाहिँ उहाँ, त्यो दिन पनि उहाँले बेलुकै राजीनामा दिनुभएको थियो र उहाँहरूको जुन खटाइएको थियो नि, जुन प्रहरीहरू खटाइएको थियो, त्यो गोली बन्द गरिएको थियो भने हाम्रो 24 गतेको दिन यत्रो ठुलो यो भयङ्कर रूप लिँदैन थियो। र उहाँ 24 गतेपछिको घटना के हुन्छ र अनि म राजीनामा दिउँ भनेर बसिराख्नु भएको थियो भने उहाँमा कति स्वार्थ लुकेको छ त्यो उहाँलाई गएर इन्टरभ्यूमा सोध्नुहोस्।
तर उहाँले भन्नुभयो मैले गोली चला भनेकै थिइनँ, मलाई थाहा नै थिएन, म त निर्दोष छु, गोली चलाएँ।
सरकार कसको? सरकार कसको?
त्यही त सोधिरहेको छ उहाँले।
सरकार कसको? मैले अहिले तपाईँहरूलाई मैले यहाँनिर गोली चलाउनुहोस् भनेर प्रहरीलाई आदेश दिएँ भने चलाउँछ प्रहरीले? सरकारले आदेश नदिकन प्रहरीले कसरी गोली चलाउँछ? यहाँ प्रहरीलाई दोष लगाइन्छ क्या, प्रहरीले गोली चलाएको होइन, माथिको आदेश सरकारबाट नआइकन प्रहरीबाट गोली चल्दैन। सरकारै ओली सरकार थियो त त्यति बेला। अब उहाँले मैले होइन निर्दोष छु भनेपछि अब यहाँ के देखेँ त्यो आफै बुझ्नुहोस् न तपाईँहरू।
भनेको तपाईँले उहाँलाई पक्राउ गर्नुपर्छ भन्ने माग हो तपाईँहरूको।
मैले उहाँलाई पनि पक्राउ गर्नुपर्छ भन्ने माग होइन, हाम्रो जति पनि नेता हुनुहुन्छ उहाँहरूको सम्पत्ति छानबिन हुनु पर्यो। र ओली सरकार, उहाँ त्यति बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिइसक्नु भएको छैन है। 23 गतेको घटना र 24 गतेको घटनामा पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। कि छानबिन गर्नुहोस् कि तपाईँ सक्नुहुन्न भने हामी कसैलाई पनि छोड्ने छैनौँ। उहाँले छानबिन त गराउनु भयो, उहाँले निर्दोष भन्नुभयो नि त, मैले गराएको होइन भनिसकेपछि अब उहाँले छानबिनको प्रक्रिया त अगाडि बढाउनु पर्यो नि त, होइन भने चाहिँ कसरी निर्दोष साबित गर्नुहुन्छ त? हामीले सानो गल्ती गऱ्यो भने अदालतको सर्वोच्चसम्म हामी पुग्नुपर्ने, अनि नेताले चाहिँ म निर्दोष छु भनेर आँखाबाट आँसु बगाइदियो भने त पत्रकारले मानिदिने हो त?
उहाँले भन्नुभयो मलाई सुरक्षा थ्रेट छ, मलाई सुरक्षाकर्मी चाहियो। तपाईँहरूको सरकार छ अहिले, सुरक्षा बढाइदिनुहुन्छ उहाँको?
खोइ मलाई पनि थ्रेट आइरहेछ, मलाई पनि सुरक्षा चाहिएको छ, यसो मिलाइदिनुहोस् न त बरु, मलाई पनि गाह्रो छ। अब हामी लेडिज मान्छे हो, हामी मिटिङ गर्छौँ यहाँनिर, मेरो फोनमा पनि अहिले नेगेटिभ कल्सहरू आउँछ यहाँनिर, अस्ति मेरो नम्बर भाइरल भइदियो, मलाई पनि एकदम गाह्रो छ, मलाई पनि अब सेक्युरिटी प्रोभाइड गरिदिनुहोस् न त।
तपाईँलाई थ्रेट आएको छ, कसले दिइरहेछ?
हजुर थ्रेट आएको छ भन्दा भयो त, अब उहाँलाई जसले दिइरहेछ मलाई पनि त्यसैले दिइरहेछ।
कसले दिइरहेछ थ्रेट? कुनै पार्टी निकट कुनै व्यक्ति त्यस्तो केही छ?
अब कस्तो तपाईँले नबुझ्नु भएको क्या कुरा? अब केपी ओली अहिले उहाँ भाडामा बसिराख्नु भएको छ भन्ने हल्ला आइरहेको छ। अब उहाँले अहिले थ्रेट, अब उहाँलाई के का लागि थ्रेट आउँछ? चाहिने बेला उहाँ हुनुहुन्न थियो, भाग्नुभयो हेलिकप्टर चढेर, उहाँ फर्केर किन आउनुभयो होला त ल भन्नुहोस् त? पार्टी बचाउन आउनुभयो?
उहाँ त अब आउँदै हुनुहुन्छ। उहाँले भन्नुभयो हामी खरानीबाट उठ्छौँ, फेरि देशलाई एमाले चाहिएको छ उहाँले भन्नुभएको छ, मेरो नेतृत्व चाहिएको छ भन्नुभएको छ।
पार्टी होइन, उहाँ पार्टी बचाउन आउनुभएको कि होइन? उहाँ पार्टी बचाउन आउनुभएको कि ती रगतको आँसु पुस्न आउनुभएको त्यो सोध्नुहोस्।
यो देश बचाउन आउनु भएको अरे
त्यसपछिको देश बचाउनको लागि के गर्नुहुन्छ अरे त?
उहाँले।
पहिलोमा के भन्नुभयो उहाँले?
सुन्नु भएन, उहाँले भक्तपुरबाट हिजो भन्नुभएको छ अब देशले एमाले खोजेको छ, मेरो नेतृत्व खोजेको छ, ओली फेरि स्थापित हुन्छ।
अनि ओली स्थापितै हुँदाखेरि चाहिँ कसरी मान्छे मरे त? ओली सरकार थिएन त? हामीले एमालेकै नेतालाई, हामीले केपी ओलीलाई प्रधानमन्त्री जुन बनाएको थियौँ, अनि एमालेकै सरकार हुँदा हुँदै गोली लाग्यो भने चाहिँ अब कुन तरिकाले चाहिँ उहाँ सरकार बचाउनुहुन्छ अरे त?
वैदेशिक चलखेल भयो अरे, कोही आगन्तुकहरूले चाहिँ हमला गरे भनेर भन्दै हुनुहुन्छ उहाँले।
त्यो केही पनि होइन, यो सबै नकारात्मक भ्रम फैलिएको हो। सरकार बचाउनुहुन्छ भने तपाईँकै ओली सरकार हुँदा जतिले गोली हानेका छन् ती सबैको छानबिन गर्नुहोस्, अनि मात्रै त्यसपछि अगाडिको कुराहरू बोल्नु होला। यो मिडियामा मलाई सेक्युरिटी चाहियो, मलाई धम्की आयो, घर जलाउँ, हामी कुनै जेनजी प्रतिनिधिहरूले भनेका छैनौँ, घर जलाउँछौँ पनि भनेको छैनौँ। र हाम्रो अहिले हाम्रो माग भनेको यो पीडित र शहीद जति छन् नि उहाँहरूलाई न्याय दिलाउनतिर हाम्रो यहाँ फुर्सद छैन कि हामी ओलीको घर जलाएर बस्छौँ। त्यो खबर चाहिँ सुनाइदिनु होला।
अन्तिममा अब यो
हाम्रो नाममा यहाँनिर वार्ता टोलीमा हिजो हामीले सार्वजनिक गर्दै गर्दा उहाँले वार्ता टोलीमा हाम्रो नाममा यो वार्ता टोलीमा हाम्रो पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता अनि त्यहाँबाट यहाँ रक्षा बमको ठाउँमा चाहिँ हामीले किशोरी कार्कीलाई राख्ने निर्णय गरेका छौँ। यहाँ किन भन्दाखेरि रक्षा बमले म बस्दिनँ भनिसकेपछि उहाँको आइसकेको छ, सामाजिक सञ्जाल मार्फत उहाँले जानकारी दिइसक्नु भएको छ। त्यसै गरी उहाँ घाइतेहरूलाई पनि धेरै कुरा घाइते सडकबाटै घाइते उद्धार गरेर अगाडि बढिरहनु भएको किशोरी कार्कीलाई हामीले यहाँनिर राख्न चाहन्छौँ। टिकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, काशिफ मोहम्मद मिया र अर्पित कुँवर, साथै दीपक जङ अधिकारी र अभिषेक श्रेष्ठ। अभिषेक श्रेष्ठ घाइतेबाट एकजना हुनुहुन्छ र अब तिनजना व्यक्ति चाहिँ हामीले राख्नेछौँ। हामी भेटेर कुराकानी गरेर तिनजना व्यक्तिहरू घाइते र शहीद परिवारका व्यक्तिहरू राख्नेछौँ। र यो परिस्थितिमा हामीले जेन्जीका एजेन्डाहरू चाहिँ के के छन् त भन्ने कुरा हुन्छ। जेन्जीका एजेन्डाहरू चाहिँ के छ भनेदेखि जेन्जीको नेतृत्वमा भएको जनआन्दोलनको क्रममा 2082 साल भाद्र 23 गतेदेखि 25 गतेसम्मको समयमा भएको नरसंहार हत्या गरिएका नागरिकहरूलाई शहीद घोषणा गरिएकोमा तत्काल कार्यान्वयन गर्ने, आन्दोलनमा घाइते भएका नागरिकहरूको निशुल्क उपचार गर्ने, शहीदहरू तथा शहीदको परिवारको तथा आन्दोलनमा घाइते भएका नागरिकहरूको दीर्घकालीन आवश्यकता सम्बोधन गर्न यथाशीघ्र परिपूरणको व्यवस्था गर्ने। दुईमा, जेन्जीको नेतृत्वमा भएको जनआन्दोलनमा सहभागी आन्दोलनकर्तालाई अभियोजन नगर्ने गरी उचित सुरक्षा प्रदान गर्ने, राज्यका निकाय र राजनैतिक दलहरूद्वारा गरिएका गराइएका तथा हुन सक्ने आक्रमणहरूबाट यथाशक्य सुरक्षा प्रदान गर्ने र राज्यका तर्फबाट भएका गैर न्यायिक हत्या लगायत अन्य मानवाधिकार उल्लङ्घन घटनाको अनुसन्धान गर्नका लागि एउटा स्वतन्त्र, निष्पक्ष र सक्षम अधिकार सम्पन्न आयोगको गठन गर्ने। तिनमा, आन्दोलनरत पक्षले यस सम्झौताको निरीक्षण, अनुगमन, मूल्याङ्कन र पालना गर्न गराउन जेन्जी प्रतिनिधिको कार्यदल गठन गर्ने। चारमा, सम्माननीय प्रधानमन्त्री श्री सुशील कोइराला सुशीला कार्कीको संयोजकत्वमा गठित नेपालको अन्तरिम सरकारलाई वैधानिकता प्रदान गर्ने र नेपालका सम्माननीय राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई स्वीकार गर्ने। पाँचमा, हालसम्म कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गरी अभियोजन गर्ने र त्यस्तो सम्पत्ति राष्ट्रियकरण गर्ने। न्यायपालिकालाई स्वतन्त्र र सक्षम बनाई नागरिक उत्तरदायित्व वहन गर्न योग्य बनाउन आवश्यक व्यवस्था गर्ने। निजामती कर्मचारीलाई जनउत्तरदायी बनाउन आवश्यक व्यवस्था गर्ने। आगामी निर्वाचनपछिको संसदको बैठक मार्फत सबै संवैधानिक आयोगलाई राजनैतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राख्न र स्वायत्त तथा स्वतन्त्र ढङ्गले कार्य सम्पादन गर्न सक्षम बनाउन उक्त आयोगहरूको संरचना तथा पदाधिकारीहरूको नियुक्तिको पुनर्संरचनाको व्यवस्था गर्ने गरी अनिवार्य अनुमोदन गर्ने। छमा, आगामी र तत्पश्चात हुने आम निर्वाचनबाट चयन हुने कार्यकारी प्रमुख प्रधानमन्त्री र मुख्यमन्त्रीको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली मार्फत गरिने व्यवस्था गर्ने। कार्यकारी प्रमुखको पदावधि दुई कार्यकालभन्दा बढी हुन नपाउने व्यवस्था गर्ने। साथै प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सदस्यहरू मन्त्री परिषदमा सहभागी हुन नमिल्ने व्यवस्था गर्ने। आगामी निर्वाचनपछिको संसदको पहिलो बैठक यस सम्झौतामा उल्लेखित निर्वाचनसँग सम्बन्धित व्यवस्था अनिवार्य अनुमोदन गर्ने। साथमा आगामी निर्वाचनमा जेन्जी उमेर समूह सहित दर्ता भएका मतदाताको नाम दर्ता गराउनका लागि आवश्यक पूर्वाधार तयार गरी मतदाता दर्ता प्रक्रिया सुरु गर्ने। 21 वर्ष उमेरभन्दा माथिको नागरिक पनि आम निर्वाचनमा सहभागी हुन पाउने र नयाँ राजनीतिक दल समेत गठन गर्न मिल्ने गरी आवश्यक व्यवस्था गर्ने। साथै विदेशमा रहेका नेपाली नागरिकको मताधिकार र सहभागिता सुनिश्चित गर्ने। आगामी दिनमा हुने सबै तहको निर्वाचनमा मतदाताहरूलाई नो भोटको समेत अधिकार प्रदान गर्ने गरी आवश्यक व्यवस्था गर्ने। आठमा, माथि उल्लेखित जनादेश म्यान्डेटहरू पुरा नभएमा जेन्जी लगायत नेपाली जनताहरू फेरि पनि विद्रोह गर्न बाध्य हुनेछन्।